Hello guys, welcome to my new vlog. आज चाहिँ म सूर्यविनायकको हाड आइसक्रिम पिज्जा लिन आएको हामी सबैजना। एकजना यो सङ्कल्प लामा, अर्को एकजना उता स्यारोन लामा, त्यसपछि पेमा लामा, अर्को चाहिँ अमिर लामा। यो चाहिँ हाड आइसक्रिमभित्रको हामी यहाँ पिज्जा अर्डर गरेर वेटिङ रुममा वेट गर्दैछौँ। अब आएपछि चाहिँ टेबलमा वेट गरिरहेको छु।
पिज्जा
त्यसपछि चाहिँ
अनि हाम्रो पिज्जा कस्तो लाग्यो भनेर एकचोटि यस्तो
यो भित्र चाहिँ त्यहाँ खाने मान्छेहरू पुरा वेटिङमा छ, वेट गरेर बसिरहेको टेबलमा। एकछिन अब वेट गरेर गर्नु पऱ्यो। अर्डर गरेको छ, बन्नलाई टाइम लाग्ने भयो पिज्जा। बनिसकेपछि चाहिँ हामी त्यसपछि पिज्जा खाएर निस्किन्छु। पेट बाहिर बाहिरको पेट गुट्यो गुट्यो वातावरण रमाइलो। शनिबारको दिन छुट्टी भएर बच्चाहरूको, त्यही भएर घुम्नलाई पनि आएको हामी। हामी चाहिँ अब पिज्जा लिएर यहाँबाट अब चाहिँ हामी जाँदैछौँ। घरतिर फर्किँदैछु। यहाँबाट अलिकति अगाडि गएपछि सूर्यविनायक चोक आउँछ। चाहिँ सूर्यविनायक चोक आइपुगिसक्यो हामी। अब हामी चाहिँ अब सूर्यविनायक चोकमा आइपुग्यो। अहिले चाहिँ जेब्रा क्रसिङ लाइट बलिरहेछ, त्यही भएर हामी चाहिँ अब बाटो काट्दैछौँ। ग्रिन लाइट बलिरहेछ जेब्रा क्रसिङको। ओ स्टप भइसक्यो जेब्रा क्रसिङको लाइट, त्यही भएर गाडी पनि आयो। अब चाहिँ हामी यसरी सूर्यविनायक चोकको यो ट्राफिक बिट, ट्राफिक प्रहरी बिट हुँदै अब हामी चाहिँ यो चाहिँ ट्रली पार्क, अहिले चाहिँ पुरानो ट्रली पार्क, पहिला जुन ट्रली बस चढ्थ्यो भक्तपुरबाट काठमाडौँ, त्यसको चाहिँ हो। अहिले चाहिँ यो सामुदायिक स्वास्थ्य केन्द्र बनाएको छ। यसलाई चाहिँ अब जेब्रा क्रसिङ बाटो कुदेर गाडीहरू धेरै कुद्न थालिसक्यो सबै। म चाहिँ यहाँ मेडिकलमा, सपना मेडिकलमा औषध किन्न जाँदैछु। हामी चाहिँ फर्किसक्यो यहाँबाट, यो गल्लीको बाटो हुँदै जाँदैछु। यहाँ चाहिँ बिहेको गाडी पनि निस्क्यो सजाएर आज अब जाँदैछु अगाडि। यो बाटो हुँदै हामी चाहिँ फर्किँदैछौँ। अब जाँदैछ। आज शनिबार, सुनसान छ गल्ली पनि। यहाँ चाहिँ सूर्यविनायक पोलिक्लिनिक। अब चाहिँ म फर्केर पुग्न लागिसकेँ, नजिकै छु। त्यही भएर यो चाहिँ पाण्डु बजार जाने बाटो, अर्को चाहिँ यो बाटो हुँदै फर्किँदैछु। अब म नजिकै पुगिसकेँ, त्यही भएर अब म पुग्न लागिसकेँ। गाइस, ल आज चाहिँ मैले धेरै लामो नबनाऊँ, त्यही भएर म पनि अब भक्तपुरतिर गइरहेको अब चाहिँ।
च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद।